मर्निङ एभ्रिवान, नमस्ते सबैलाई and welcome back to my vlog, new vlog। नयाँ दिन, नयाँ सुरुवात। अनि आज चाहिँ बिहानदेखि नै पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मजाले भोइस पनि सुनिँदैन होला होइन। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ भर्खर भर्खर उठ्दैछु होइन। अनि त्यसपछि यस देख्न सक्नुहुन्छ पछाडि पानी परिरहेको छ होइन। अनि मेरो फुलहरू पनि यस्तो भइरहेको छ। अनि आजको दिन चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यति धेरै पानी पर्छ कि नि होइन। यहाँको चाहिँ पानी पर्ने एकदमै पानी एकैछिनमा परिहाल्छ अनि फेरि एकैछिनमा रोकिहाल्छ। देख्न सक्नुहुन्छ यस्तो पानी परिरहेको छ, तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। यति मजाले पानी परिरहेको छ नि होइन। धरानतिर चाहिँ जुन चाहिँ आज धरानतिर चाहिँ नि के भन्छ यति धेरै गर्मी छ नि त, सबैले विस गरिरहेको छ कि यति धेरै पानी परोस् भनेर। तर यहाँ चाहिँ जहिले पानी पर्छ, गाराङ गुरुङ पर्छ होइन। यस you can C आजको वेदर यस्तो छ। ए थन्डरस्टर्म हो नि, बिहानदेखि गाराङ गुरुङ गरिरहेको छ। यस देखिहाल्यो। अनि त्यसपछि मेरो फुलहरू यहाँ आज यस्तो भइसकेको छ। मेरो मोन्स्टेरालाई पानीले बाहिर भिजोस् भनेर पनि यहाँ छोडिदिएको छु होइन सबै। अनि त्यसपछि अब म चाहिँ के गर्छु भन्दाखेरि मुख धुन्छु होइन। आज त मेरो भाँडाहरू पनि धेरै छ क्या धुनुपर्ने। सो यस भाँडाहरू धुनुपर्ने छ, अब म भाँडाहरू धुन्छु। अनि आज चाहिँ मैले होइन अन्डाको त्यो फेस प्याक हुन्छ नि, अन्डाको फेस प्याक, अन्डाको त्यो अन्डा र टिस्यु पेपरहरूको फेस प्याक, अन्डा र टिस्यु पेपरहरूको फेस प्याक चाहिँ के भन्छ मैले टिकटकमा देखिरहेको थिएँ, हो त्यो गर्नु पऱ्यो, लगाउनु पऱ्यो आज म। अनि त्यसपछि अर्को कुरा चाहिँ नि फेरि आजको एक्साइटिङ डे चाहिँ के भने फेरि होइन, बाई the way panipuri खाने हो होइन। अहिले एकछिनमा पानीपुरी खाने हो। अनि त्यसपछि त्यसको लागि मैले यहाँ आलु उसिन्नुको लागि आलुहरू रेडी पारिराखेको छु होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ मैले यहाँ खोर्सानी टमाटरहरू पनि लिएर राखिसकेको छु होइन। यस अहिले भने चाहिँ भात खाने हो नि त। अनि त्यसपछि मैले चाहिँ भात अनि ससेजको तरकारी यस्तो छ। अब म यसरी नै मेरो दिन सुरुवात गर्छु। अनि त्यसपछि यस देख्न सक्नुहुन्छ यो लिएपछि चाहिँ नि मलाई होइन मेरो प्लान्टहरूमा चाहिँ नि म छिसछिस गर्नुको लागि तयार हुन्छु। यसरी छिस छिस छिस, यति फ्रेस, यति फ्रेस देखिन्छ नि यो, देख्न सक्नुहुन्छ नि, यति फ्रेस क्या, यति फ्रेस हुन्छ, यति फ्रेस देखिन्छ। यस्तो मजाको पनि भइराखेको छ नि त अहिले त। सो या यो मेरो सानोलाई पनि गर्छु। प्रायः म सबैलाई नै यस्तो गरिरहेको हुन्छु क्या अहिले चाहिँ। यस यस्तो छिसछिसै लिएर एकदमै काम लागिरहेको छ। इभन यो त मलाई यस्तो छिस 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 गर्नु, आचु छिस छिस गर्नु पनि काम लाग्छ होइन। यस अब भने चाहिँ म आफ्नो कामतिर सुरुवात गर्छु है त। अब म के गर्छु, जुठा भाँडा गर्छु पहिला। जुठो राख्नु हुँदैन क्या, जुठो राख्नु हुँदैन क्या धेरै, त्यही भएर म अब पहिला चाहिँ के गर्छु, जुठा भाँडा गरिहाल्छु है। बाहिर पानी परिरहेको छ। अनि त्यसपछि के गर्नु, अब दिन त सुत्ने खालको छ क्या। अब कतै काम गर्नु जाऊँ भने पनि यस्तो त्यो पानी पर्दाखेरि त अब तर भरैतिर चाहिँ रोकिन्छ होला होइन। म त्यो भरैतिर रोकिएपछि चाहिँ म बाहिर जान्छु नै, तपाईँहरूलाई म देखाइहाल्छु है त। अनि आज धेरै नै कामहरू छ क्या, यस्तो धेरै कामहरू छ कि के के काम छ क्या म भन्नै सक्दिनँ। काममा जाँदाखेरि क्यामेरा पनि उठाउनु पनि बिर्सिजान्छु। ओके गाइज, लेडिज एन्ड जेन्टलम्यान, ल अहिले भने चाहिँ जुठा भाँडातिर लाग्छु म ल। अब मेरो ट्राइपोड बिग्रेको कारणले गर्दाखेरि म चाहिँ नि यस्तो गरेर राख्नुपर्छ नि त यहाँ होइन। जुठा भाँडा गर्नुको लागि चाहिँ नि अब आफ्नो यहाँ गाह्रो छ नि, यस्तो गरेर देखाउनुपर्छ, त्यही भएर म यता राख्छु क्यामेरा। यो मेरो क्यामेरा राख्दा राख्दा मेरो चाहिँ अस्ति झरेर झऱ्यो। अब यो यसरी झर्छ नि त होइन, म यो झर्छ नि, त्यही भएर म यो चाहिँ यहाँ चाहिँ राख्दिनँ। अब म अहिले चाहिँ नि यहाँ टेबलमै राखेर, टेबलमै राख्छु अहिले चाहिँ, भ्लग बनाउँदिनँ ल। पानी पर्ने सिजनमा चाहिँ यस्तो बिजोग लाग्छ क्या मलाई क्या, सबैजना अब होइन यसरी बस्नुपर्छ नि त। ऊ अब कहाँ हिँडिरहेको मान्छेहरू होइन, कहाँ हिँडिरहेको मान्छेहरू यसरी अब गाह्रो छ नि हौ, गाह्रो छ नि हौ लेडिज एन्ड जेन्टलमेन, यति गाह्रो छ नि। अब के गर्नु र, पानीले भिजिन्छ, हिँड्यौँ भने पानीले भिजिन्छ। अघि पानी परेको थिएन, अब अहिले पानी परिरहेछ। अब के चाहिँ गर्नु त, अब त्यही बस्नु त पर्यो होइन। अब बस्ने हो, यताउता हेर्ने कति बेला पानी रोकिन्छ भन्ने, अनि त्यसपछि यताउता हेर्ने होइन, अनि त्यसपछि गाडी पर्खिने हो। अब गाडी पनि फेरि भनेको बेला आइदिँदैन क्या, त्यही भएर हामी चाहिँ यहाँ यसरी बस्छौँ।
हाई एभ्री वान, लु देख्न सक्नुहुन्छ मैले चाहिँ एग अनि त्यसपछि बेसन, अन्डा र बेसनको फेस प्याक लाउँदैछु विथ टिस्यु।
अनि त्यसपछि अन्डा चाहिँ मैले एउटा लिएँ, अनि त्यसपछि बेसन पनि लगाइसकेँ कि अघि भिडियो गर्नु बिर्सेँ। अनि त्यसपछि यस्तो हेरेको, मेरो ढङ्गै छैन क्या, यस्तो भयो मेरो त टिस्यु पेपरसँग लाउँदा त। ओ जिन्दगी बर्बाद छ हौ लाउनु नआएपछि, ढङ्ग नभएपछि।
ल लेडिज एन्ड जेन्टलमेन, देखिहाल्नुभयो मैले चाहिँ फेस प्याक उतारेको छु होइन। त्यति मजाले चाहिँ नि भएन मेरो, किनभने कफी पनि मैले अस्ति लिएर राखेको थिएँ, यहाँ कहाँ हराएछ हराएछ नि त होइन। मैले फेस प्याक चाहिँ लगाएँ कि, तर मैले अघि भ्लग गर्नु बिर्सेछु। अलिकति टिकटकमा हालेको क्लिपै त्यहाँ हालेको छु कि तपाईँहरूले हेर्नु ल। मेरो ढङ्ग नै छैन कि, ढङ्ग नभएपछि के हुन्छ भने नि केही पनि राम्रो हुँदैन होइन। सो या देखिहाल्नुभयो, अनि भिडियो हुँदैछ कि होइन। सो यहाँ देखिहाल्नुभयो कस्तो हुनु चाहिँ अब कस्तो सफा फिल चाहिँ हुने रहेछ। अलिकति धेरै त मैले उयो गरिनँ कि, धेरै बेरसम्म धेरै टाइमसम्म चाहिँ राखिनँ मैले होइन, तर पनि मलाई अब राम्रो लाग्यो, अलिअलि भए पनि चिरचिर अलिअलि दुखाएँ, तर त मजाले अरूले लगाएको जस्तै पाराले खक्रा खुक्रुक हुने गरी नै चाहिँ लगाइनँ मैले होइन। सो अब मैले उतारिसकेको छु। अनि कस्तो नोइजी हुन्छ यहाँ। अनि उतारिसकेको छु होइन। अनि त्यसपछि मुख धोएँ, मुख धोएर अब लाउँदैछु होइन। म चाहिँ नि यो लगाउँछु होइन, लारो चाहिँ पोसेको, अनि के भन्छ सिकाप्लास्ट होइन। अनि त्यसपछि यस अब सनस्क्रिनमा जाँदैछु, सनस्क्रिन पनि लारो चाहिँ पोसेकै हो होइन। अनि त्यसपछि अब लाउँछु। यहाँ यो मेरो सकिनु आँटेको छ नि त, अब चाहिँ सकिनु आँटेको छ, अब किन्नुपर्ने छ। अनि यस अन्डाको उयो आज चाहिँ मैले ट्राई मात्रै गरेको होइन, बेसन पनि लगाएँ मैले, अन्डा र बेसन। अन्त चाहिँ अब भोलि चाहिँ कफी पनि ल्याउँछु होइन। अनि कफी तर लाउने आइडिया त्यो लाउने यस्तो यस्तो हातले लगाएँ, ब्रसले लगाएको देखेँ अरूले चाहिँ। अब म भोलि चाहिँ ब्रस नै युज गर्छु। भोलि पनि एकचोटि मजाले लगाउनु पऱ्यो क्या, कस्तो हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर म भोलि पनि एकचोटि मजाले लगाउँछु होइन। भोलि चाहिँ म तपाईँहरूलाई मजाले सबै बनाएकै देखाउँछु है। म भुलक्कड छु नि त, अनि छिटो छिटो बिर्सिजान्छु होइन। त्यस्तो भयो मेरो चाहिँ, त्यस्तो भएर पो गाह्रो भयो त। अनि त्यसपछि के छ भने नि, यो चाहिँ मलाई ल्याइदिएको है यो युकेबाट। अनि त्यसपछिबाट होइन, अब चाहिँ अहिले चाहिँ मैले सनस्क्रिन मात्रै लगाएको होइन, मोइस्चराइजर र सनस्क्रिन मात्रै लगाएको। अब भने चाहिँ म अहिले घरमै छु नि त, सो अब चाहिँ म के गर्छु भने तपाईँहरूलाई भनिहालेको छु, एक्साइटिङ डे, पानीपुरी बनाउनु जाँदैछु। अब म पानीपुरीको लागि चाहिँ पहिला आलु उसिन्नुपर्छ, म आलु उसिन्छु अनि त्यसपछिबाट चाहिँ हामी पानीपुरी खाउँ है त। ल ल let's go, म काम आलु उसिन्छु। ल ल ल ल ल ल ल गाइज, लेडिज एन्ड जेन्टलमेन, मैले चाहिँ नि पानीपुरी पनि बनाइसकेको छु। यो हो म्यास पट्याटो भने, यो हो मेरो पुरी, अनि यो हो मेरो पानी, अनि अझै यहाँ ससेज पनि बोलो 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 भइरहेको छ। लेडिज एन्ड जेन्टलमेन देख्न सक्नुहुन्छ। अब भने चाहिँ म खानुको लागि तयार छु, पानीपुरी खान्छु। अब म तपाईँहरू हेर्नुहोला है त। ल लेडिज एन्ड जेन्टलमेन, अब भने चाहिँ म यहाँ पानीपुरी खानु गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ मैले म्यास पटेटो यस्तो लगाएर यो त हातै लाउनु पर्थ्यो कि क्या हो, म्यास पटेटो इस। अनि त्यसपछि अब टक्कसँगले यस्तो गर्ने, अनि दामी भएछ, दामी। ओके लेडिज एन्ड जेन्टलमेन, ल यो पनि मैले खाएँ। पानीपुरी खाइसकिसकेँ। अब मलाई पनि यस्तो मिठो भयो होइन। ल अब भने चाहिँ मेरो आजको भ्लग यहीँ एन्ड गर्नु चाहे। Have a good day. Thank you for watching. Stay tuned and do not forget to like and share. Subscribe also.